मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई घरमै दाना दाना छुटिने पुलाउ कसरी बनाउने भनेर सरल उपाय लिएर आएका छौँ। पुलाउ सबैलाई मनपर्ने परिकार हो। पुलाउलाई विभिन्न तरिकाले बनाएर खान सकिन्छ। पुलाउ हाम्रो घरमा विभिन्न किसिमका चाडपर्व, विवाह, व्रतबन्ध, पार्टी, भोज आदि विभिन्न किसिमका शुभ कार्यमा मिष्टान्न परिकारका रूपमा बनाउने चलन रहेको छ। त्यसैले आज हामी नयाँ तरिकाले पुलाउ बनाउने तरिका सिकाउँदैछौँ। लागौँ है त पुलाउ बनाउन चाहिने सामग्रीहरूतर्फ। चामल, काटेको गाजर, बदाम र काजु, घिउ, दालचिनी, ल्वाङ, सुकमेल, तेजपत्ता, मटरदाना। यति सामग्री तपाईले तयार पारेपछि सुरुवातमा ग्यास अन गरेर एउटा भाँडामा पानी तताउनुहोस्। अब त्यसमा तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल र अलैँची हालेर मजाले उमाल्नुहोस्। अनि त्यसलाई छोपेर साइडमा राख्नुहोस्। त्यसपछि ग्यासमा फेरि कुकर बसाएर घिउ तताउनुहोस्। घिउ तातेपछि त्यसमा काजु र बदाम हालेर फ्राई गर्नुहोस्। एकछिन काजु र बदाम फ्राई भएपछि त्यसमा गाजर, तेजपत्ता, फुटाएको सुकमेल र पखालेको चामल हालेर फ्राई गर्दै एकछिन छोपेर पकाउनुहोस्। एकछिन पाकेपछि बिर्को उघारेर त्यसमा अघि उमालेर सेलाएको पानी र केराउ हालेर कुकरको बिर्को लगाएर 2 देखि 3 सिटी लगाउनुहोस्। अन्तत यी सबै चिज पाकेपछि हेर्नुहोस् त, तयार भयो पुलाउ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।